बीएससी एक्जामिनेसन अन्तर्गत अङ्ग्रजी विषयमा मा.वि तहको तयारी गरिरहनुभएका मित्रहरू, यहाँलाई यस भिडियोमा स्वागत छ। आजको भिडियोमा research in English as a foreign language कन्टेक्स्टभित्र पर्ने introduction to research in language पेडागोजीको विषयमा डिस्कस गर्नेछौँ। आजको भिडियोमा हामी रिसर्च इन ल्याङ्ग्वेज पेडागोजीको बारेमा र यसको महत्त्वको बारेमा मात्र हेर्नेछौँ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सर्वप्रथम इन्ट्रोडक्सन अथवा यसको परिभाषालाई हेरौँ। म्याकी एन्ड ग्यास र बर्न्सको परिभाषालाई, दुईटा परिभाषालाई एक ठाउँ ल्याएर मैले यसको परिभाषा दिएको छु। Research in English as a foreign language, यसलाई EFL पनि भनिन्छ, is the systematic investigation of the process involved in teaching and learning English for learners whose native language is not English. EFL भन्ने बित्तिकै नेटिभ ल्याङ्ग्वेज अर्थात् आफ्नो मातृभाषा चाहिँ इङ्ग्लिस नभएको कन्टेक्स्ट भन्ने बुझिन्छ, अथवा आफ्नो मातृभाषा अङ्ग्रजी नभएको कन्टेक्स्टमा सिस्टमेटिक इन्भेस्टिगेसन यदि इङ्ग्लिस लर्निङको बारेमा अथवा इङ्ग्लिस टिचिङको बारेमा गरिन्छ भने त्यसलाई नै रिसर्च इन EFL context भनिन्छ। अर्को कुरा के पनि बुझ्नुपर्छ भने रिसर्च इन ल्याङ्ग्वेज पेडागोजी चाहिँ बेस्ट टिचिङ मेथड, बेस्ट अर्थात् सर्वोत्तम टिचिङ मेथड पत्ता लगाउनु मात्र होइन। यो चाहिँ के पनि हो भने टिचर, लर्नर र ल्याङ्ग्वेज बिचको त्यो इन्टरप्ले हुन्छ, त्यो भित्रको प्रोसेस हुन्छ, त्यसलाई बुझ्नु पनि हो। यसलाई निरन्तर रूपमा बुझ्नु पनि ल्याङ्ग्वेज पेडागोजीको रिसर्च हो। अनि रिसर्च मार्फत हामीले एकदमै गहिरा गहिरा इन्साइटहरू प्राप्त गर्दछौँ। विद्यार्थीहरूले कसरी सिक्छन्, उनीहरूले कस्ता खालका चुनौतीहरूको सामना गर्छन् र उनीहरूको लागि त्यस्तो अवस्थामा हामीले कुन स्ट्राटेजीको प्रयोग गर्नुपर्छ भन्ने पनि यहाँबाट हामीले थाहा पाउँछौँ। अनि यो ज्ञानले चाहिँ हामीलाई हाम्रो टिचिङ प्र्याक्टिसेसमा, कोर्स डिजाइनमा, ट्रेनिङमा एकदमै महत्त्वपूर्ण जानकारीहरू प्रदान गर्दछ। यो त भयो इन्ट्रोडक्सन। अब लागौँ यसको महत्त्वको बारेमा। यसको जम्मा चारवटा महत्त्व मैले यहाँ दिएको छु। एउटा चाहिँ एभिडेन्स बेस्ड, यो चाहिँ रिसर्च हामीले जब गर्छौँ हामीले प्रयोग गर्ने टिचिङ मेथड र स्ट्राटेजीहरू चाहिँ एभिडेन्समा आधारित छन्, प्रमाणमा आधारित छन् भन्ने कुरा यसले एन्स्योर गर्ने गर्छ। अथवा हामीले जे गर्दैछौँ त्यो सुनेको भरमा मात्रै होइन, मलाई लागेको भरमा होइन, तर काहीँ न काहीँ रिसर्चले प्रमाणित गरेको छ, यो काहीँ न काहीँ यो कुरा भइरहेको छ, अर्थात् यो प्रमाणित भएको छ भन्ने मेथड र स्ट्राटेजिजहरूको हामीले प्रयोग गरिरहेका हुन्छौँ। आजभोलि हामीले प्रयोग गर्ने कम्युनिकेटिभ एप्रोच भयो, जस्तै पुरानो एप्रोच, ग्रामर ट्रान्सलेसन एप्रोच अथवा मेथड, यी सबै एप्रोचेसहरू चाहिँ काहीँ न काहीँ एभिडेन्स अनि काहीँ न काहीँ प्रमाणित भएर आएका एप्रोचहरू हुन्। त्यसै भएर रिसर्चले चाहिँ हामीलाई प्रमाणित भएको अभ्यासमा आधारित भएको हुनाले यसको धेरै महत्त्व हुन्छ। अर्को चाहिँ प्रोफेसनल ग्रोथको लागि यो धेरै धेरै महत्त्वपूर्ण हुन्छ। प्रोफेसनल ग्रोथको लागि चाहिँ टिचरले नयाँ नयाँ डेभलपमेन्ट के भइरहेको छ त इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङको फिल्डमा भन्ने कुरा चाहिँ कहाँबाट थाहा पाउने भन्दा रिसर्चेसहरूबाट थाहा पाउने। विभिन्न कन्टेक्स्टमा गरिएको हुन्छ। आज हामी यहाँ बसेर, नेपालमा बसेर संसारका विभिन्न भागका रिसर्चहरू हामीले पढ्न सक्छौँ। क्यानाडामा के भइरहेको छ, अमेरिकामा के भइरहेको छ, इन्डियामा के भइरहेको छ, चाइनामा के भइरहेको छ भन्ने कुराहरूको त्यो लेटेस्ट डेभलपमेन्ट र इनोभेसन पनि थाहा हुन्छ यो फिल्डमा। त्यही भएर यो पेसागत वृद्धिको लागि पनि धेरै महत्त्व हुन्छ। अर्को छ क्लासरुम इम्प्रुभमेन्ट। कक्षामा हामीले पढाउने क्रममा जुन चुनौतीहरू भोगिरहेका हुन्छौँ त्यो चुनौतीको बारेमा काहीँ न काहीँ रिसर्च गरेर, कसैले न कसैले रिसर्च गरेर त्यसको सोल्युसन अर्थात् त्यसको समाधान निकालिसकेको हुनसक्छ। अर्थात् यो चाहिँ अरूको रिसर्चबाट थाहा हुन्छ भने कहिलेकाहीँ चाहिँ हाम्रै कक्षामा पनि कुनै चुनौतीहरू खडा भयो भने हामीले तिनै चुनौतीहरूलाई समाधान गर्नको निमित्त हामी आफैले रिसर्च गर्न सक्छौँ। त्यही भएर यो क्लासरुमको टिचिङ इम्प्रुभमेन्ट चाहिँ यसले गर्छ। अर्को छ एजुकेसनल इनोभेसन। कुनै पनि देश अथवा राज्यमा अथवा कुनै पनि स्कुलमा एजुकेसनमा रिफर्मेसन ल्याउनु पर्यो, इनोभेसन ल्याउनु पर्यो भने चाहिँ रिसर्चले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। उदाहरणको लागि न्यू टिचिङ टेक्निक्स र टुलहरू डेभलप गर्नको लागि त्यो चाहिँ फेरि प्र्याक्टिसमा आधारित छ, जुन चाहिँ एभिडेन्स बेस्ड छ, त्यो कुराको डेभलप गर्नको लागि, नयाँ नयाँ विकासहरू गर्नको लागि पनि रिसर्च गर्नै पर्ने हुन्छ। कुनै पनि रिसर्च गरेर हामीले पत्ता लागेको कुराहरूलाई टेस्ट गरेर, कुनै कुनै रिसर्चहरू चाहिँ टेस्ट अलरेडी गर्छन् भने कुनै कुनै रिसर्चहरूले चाहिँ कुनै कुनै फाइन्डिङ्सहरू अथवा कसैको धारणाहरू निकालिसके पछाडि चाहिँ त्यस पछाडि टुल्सहरू डेभलप गरिन्छ, तिनलाई प्र्याक्टिसमा ल्याइन्छ अनि त्यसबाट नयाँ नवप्रवर्तनको विकास हुन्छ, नयाँ नयाँ कुराहरूको विकास हुन्छ। आज हामीले जम्मा दुईवटा कुरा मात्रै हेऱ्यौँ, रिसर्च इन EFL के हो, त्यस पछाडि इम्पोर्टेन्सलाई हेरौँ। अब अर्को भिडियोमा हामी यसका प्रकारहरू, रिसर्चका प्रकारहरू, यसका एप्लिकेसन्सहरू हेर्दै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक र सेयर गरिदिनु होला ताकि यो भिडियो तपाईँ जसले TSC को तयारी गरिरहनु हुने धेरैको माझ पुगोस्। हवस् त आजलाई यति नै, फेरि भेटौँला। नमस्ते।